नमस्कार, कार्यक्रम समय संवादमा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन, पछिल्लो समय लुम्बिनीको राजनीतिमा नयाँ खालको माहौल बनेको छ। विशेष गरी महिला सांसद विमला ओलीलाई मुख्यमन्त्री पोखरेलको निर्देशनमा एमाले सचेतक भूमेश्वर ढकालले मुख्यमन्त्री कार्यालयमा ल्याएर 5 दिनसम्म बन्दी बनाएको भन्ने जुन आरोप विमला ओलीले लगाउनुभयो, त्यसपछि लुम्बिनी प्रदेशमा एउटा नयाँ खालको राजनीतिक माहौल बन्यो, नयाँ तरङ्ग आयो र यसैको बीचमा महिला सांसदलाई किन बन्दी बनाइयो र यसको विरोध गर्दै विभिन्न महिला सङ्घहरूले विभिन्न ठाउँमा यसको आलोचना भएको छ। सँगसँगै मुख्यमन्त्रीले नै स्वयं आफै संलग्न भएर यसरी यस्तो खालको आपराधिक क्रियाकलापमा संलग्न भएको हिसाबले उहाँलाई चाहिँ कानुनी कारबाहीमा समेत ल्याउनुपर्छ भनेर चौतर्फी रूपमा माग गरिएको छ, सँगसँगै राजीनामा माग गरिएको छ। यो खालको एउटा माहौल बनिरहेको छ र म चाहिँ आज विशेष गरी रुपन्देही महिला सङ्घको अध्यक्ष, नेपाल महिला संघ रुपन्देहीको अध्यक्ष गंगा शाहीसँग कुराकानी गर्दैछु। यही विमला ओलीको प्रकरण र सँगसँगै नेपाली कांग्रेसको महाधिवेशन, महिला अधिकारका कुराहरू र समय सन्दर्भमा घटिएका पछिल्लो खालका राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि गंगा शाहीलाई। स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
म कार्यक्रमको शुभारम्भ चाहिँ यो विमला ओलीको विषयबाट सुरु गर्न चाहन्छु। जसरी मुख्यमन्त्रीले 5 दिनसम्म बन्दी बनाएको भन्ने कुरा चाहिँ उहाँ स्वयंले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेपछि तपाईँहरूले चाहिँ विज्ञप्ति पनि निकाल्नुभयो।
हजुर,
विज्ञप्तिमा के थियो र तपाईँहरूको विरोध चाहिँ के हो?
अब यो सर्वप्रथम त अब यो हाम्रो राज्य टेलिभिजनलाई अब शुभकामना पनि टक्राउन चाहन्छु र हाम्रो यो जल्दो बल्दो अहिलेको राजनीति माहौलको जल्दो बल्दोमा महिलाप्रति एउटा आक्रमण भएको हुँदाखेरि यो टेलिभिजनले जुन मौका दिनुभयो त्यसलाई हामीले महिला सङ्घ मात्र नभएर हाम्रो पार्टी र महिला सम्पूर्णले चाहिँ शुभकामना पनि टक्राउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त अब उहाँलाई बन्दी बनाएको उहाँ आफै नै स्वयं पत्रकार सम्मेलन गर्नुभयो। साउन 15 गते उहाँलाई जुन आफ्नै घरबाट गाडीमा ल्याएर जुन मुख्यमन्त्री हाम्रा शङ्कर पोखरेलजीको निवासमै राखिएर र उहाँले आफैले म मेरो भौतिक शरीरै बन्धक बनाइयो अनि म टोयलेटको चप्पल लगाएर म बाहिर निस्केँ र मिडियालाई मैले जानकारी गराउन चाहन्छु भने उहाँले रुँदै जुन आफ्नो वक्तव्य दिँदाखेरि मलाई लाग्दछ अहिले पनि जुन यो घटित भयो, जुन घटना घट्यो, यो घटना आफैमा एकदमै गम्भीर खालको घटना हो। किनभने एउटा सांसद जस्तो भएको व्यक्तिलाई राज्यले जे पनि गर्न सक्ने रहेछ त, पावरमा बसेका जोसुकै व्यक्तिले पनि जे पनि घटना घटाउन सक्ने रहेछ भने दूरदराजमा बसेका महिलाहरूले को स्थिति के छ त भन्नेमा आफै नै प्रश्न खडा भएको हुँदाखेरि नेपाल महिला सङ्घले पनि यो काम यो हाम्रो मुख्यमन्त्री लुम्बिनी प्रदेशका जुन मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्छ, उहाँले अत्यन्त यो गलत काम गर्नुभयो, यो निन्दनीय काम गर्नुभयो। उहाँले आफ्नो बेला बेलामा भाषणमा भन्नुहुन्थ्यो, मैले लुम्बिनी प्रदेशलाई कस्तो बनाउँछु भन्नुहुन्थ्यो। अब यही कार्यले पनि देखाउँछ उहाँले कस्तो बनाइरहनु भएको छ, एउटा कुरा। र अर्को कुरा पनि उहाँले राजीनामा दिएर अल्पमतमा परेर फेरि रातोरात उहाँले शपथ ग्रहण लिएर फेरि पुनः मुख्यमन्त्री बन्ने बेलामा पनि हाम्रै यसै लुम्बिनी प्रदेशका सांसद निर्मला छेत्रीलाई पनि उहाँले लत्ताएर घुचेटेर अब पुलिस प्रशासनको उसमा घेराबन्दीमा पसेर उहाँले शपथ ग्रहण गरेको हुँदाखेरि यो वास्तवमा उहाँले गरेको नै क्रियाकलाप हामीलाई लाग्दछ। त्यसकारण हामीले विरोध जनाएको र उहाँ विमला ओलीजीलाई चाहिँ न्याय पाउनुपर्छ, महिलाले न्याय पाउनुपर्छ, नत्र भनेदेखि 51% महिलाको जुन एउटा अधिकार छ संविधानले दिएको र हक र अधिकार प्रदत्त गरेको, त्यसको औचित्य के त भन्नेमा प्रश्न आएको छ।
तपाईँहरूको विज्ञप्तिमा गरिएका माग चाहिँ के थिए नि?
माग चाहिँ यो फौजदारी मुद्दामा यो दाखिला हुनुपर्दछ। किनभनेदेखि अब यो आक्रमण मात्रै होइन, गाडीमा लिएर आउने सँगै घरबाट पुर्याउने ठाउँमा पुर्याउने अनि मिलो मतैमै यहाँबाट चढ्ने यहाँ झर्ने भनेर एक प्रकारको मिले मतैमा जुन विमला ओलीजीले नै भन्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले पनि स्वीकार गर्नुभएको छ र यो भौतिक शरीरलाई नै बन्धक बनाएको हुँदाखेरि यो मलाई लाग्दछ सबैले थाहा पाएको कुराहरू यो फौजदारी मुद्दा अन्तर्गत पर्छ। दफा 2211 र 12 अन्तर्गत चाहिँ यो अब 75,000देखि 1 लाखसम्म जरिवाना अथवा चाहिँ 7 वर्षदेखि 10 वर्षसम्मको जेल सजाय भन्ने जुन उल्लेखित गर्यो, त्यो के को लागि दफा राखिएको त भन्ने त्यसमा पनि त प्रश्न खडा गर्छ। त्यसमा पनि अब ल पढेकाहरू, ल अधिवक्ताहरूले, न्यायाधीशहरूले त्यसमा पनि विचार गर्नुपर्ने अवस्था आउँछ। र तपाईँहरू स्वयं नै अब मिडिया हुनुहुन्छ, मिडियामा त झन् हरेक कुरा एक एक छिनका कुराहरू, एक एक मिनटका कुराहरू आइरहेको हुँदाखेरि यो सबै क्रियाकलापले उहाँहरूको क्रियाकलाप जुन तानाशाही क्रियाकलापहरू छन्, जुन अविश्वासको प्रस्ताव आउँछ भनेर संसदमा फेस हुन नसक्ने होइन, अहिले जुन घटनाक्रम जुन देखाइरहेको छ, अब बजेटै सांसदको अगाडि पेश गर्न नसक्ने, अब आफै सरकारमा म छु, म मुख्यमन्त्री हुँ भन्ने आफ्नै संसदीय दलमा बसेका छन्, आफैले नै जम्मै तोडफोड गरेर हिँड्ने, यस्तो कि उद्दण्डता एकदमै त्यो अब यो भाषा भन्दाखेरि यो शब्दहरू चयन गर्नु पर्दाखेरि एकदम उद्दण्डता, अब म बाहेक अरूले केही गर्न सक्दैन, जे गरेँ मैले ठिक गरेँ भन्ने जुन यो प्रवृत्ति हाबी भएको छ, वास्तवमा यो संविधान विपरीत छ, कानुन विपरीत छ, लोकतन्त्र विपरीत छ। यो जनताले चाहेको होइन। कुनै पनि व्यक्ति एउटा नागरिक छ भने त्यो नागरिकले, सचेत नागरिकले यो चाहिँ क्रियाकलापलाई घोर भर्त्सना पनि गरिरहेको छ, गरिरहेका छौँ। हाम्रो माग नै त्यही छ, यो लोकतन्त्रलाई प्रहार हुनु भएन।
एकातिर तपाईँहरूले विमला ओलीलाई चाहिँ पीडित हुनुभयो, उहाँको चाहिँ पक्षमा चाहिँ वकालत गरिरहनु भएको छ, तर एक स्वयं पीडित भनिए कि विमला ओली चाहिँ आफै न कुनै कानुनी उपचारमा गएको देखिन्छ, न कतै आएर कुनै सङ्घर्ष गरेको देखिन्छ। यसलाई चाहिँ कसरी लिने नि हामीले?
यसलाई चाहिँ अब हामीले, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा देश राजनीति शास्त्र नभइकन चल्दैन। नीति भनेको घरमा परिवार नीति हुन्छ, समाजको नीति हुन्छ होइन, कुनै पनि क्लबहरूको आफ्नो नीति हुन्छ, त्यसमा अनुशासन हुन्छ, त्यसमा नैतिकताको कुरा हुन्छ, नैतिकवान हुन्छन्, इमान्दार हुन्छन् होइन, हरेक क्रियाकलाप हुँदाखेरि। तर चाहिँ देश बनाउने केले त भन्दाखेरि राजनीतिक शास्त्रले बनाउने, नीतिले बनाउने, विचारले बनाउने हो। त्यसकारण चाहिँ उहाँले जुन अहिले अलि ब्याक भयो भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो, मलाई लाग्दछ यो प्रश्न सायद उहाँलाई पनि इन्टरभ्यूमा तपाईँहरूले मिडियाहरूले बोलाएर उहाँको भित्र मनको कुरा के छ त, वास्तविकता के हो त, तपाईँहरूले जनताले प्रश्न गर्न चाहेको छ, जनताले माग गरेको छ, त्यसकारण त तपाईँ आउनुहोस् भन्ने तपाईँहरूले उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ। मलाई सोध्नुमा मैले भन्नुपर्दाखेरि हामीलाई पनि जानकारी आएअनुसार उहाँलाई डर, धम्की, त्रास आएको हुँदाखेरि उहाँ चाहिँ अझै आफ्नो शरीरभन्दा पनि आफ्नो परिवारहरू, आफ्नो अब जुन हुर्किनु भयो, जुन समाजमा हुर्किनु भयो, त्यसमा केही अप्ठ्यारापनहरू, केही आक्रमण हुन्छ कि, केही घटना घट्छ कि भन्ने हिसाबले उहाँ सायद मलाई लाग्दछ एकछिनको लागि अब आफ्नो रणनीतिमा तय गर्दै हुनुहुन्छ कि, र पार्टीले पनि, पार्टीसँग पनि केही अब उहाँहरूको छलफल भइराख्यो होला जस्तो मलाई लाग्दछ।
विमला ओली एउटा साधारण नागरिक नभइकन एउटा प्रतिनिधि हुनुहुन्छ, जनताको सांसद हुनुहुन्छ।
हजुर
एउटा सामान्य व्यक्तिलाई समेत बन्दी बनाउँदाखेरि ठुलो खालको कानुनी उपचार हुन्छ, तर एउटा सांसद जस्तो सार्वजनिक व्यक्तिलाई पनि यो हदसम्मको बन्दी बनाइनु त 5-5 दिनसम्म बन्दी बनाइँदा यो सरकारका निकायहरू, तपाईँहरू लगायतका सङ्घ संस्थाहरू यसरी मौन चाहिँ किन?
हजुर हजुर। मन चाहिँ किन भन्दा पनि मन त छैनौँ होइन, विभिन्न पार्टीहरूले पनि आफ्नो प्रेस विज्ञप्ति निकालेको छ। अनि अब अहिले अब केन्द्रमा हाम्रै सरकार हुनुहुन्छ होइन, उसको नेपाली कांग्रेसको सरकार प्रधानमन्त्री भए तापनि त्यहाँ एक प्रकारको महागठबन्धन नै भएर होइन विभिन्न दलले बनाउनु भएको छ। त्यसकारण उहाँहरू पनि छलफलमै हुनुहुन्छ होला, उहाँले विचार विमर्शमै हुनुहुन्छ होला। र खास भनौँ भने पुलिस प्रशासनले प्रमाण खोजेर ठुला बडा भएको हुँदाखेरि हामीले पनि भन्न खोजेको त्यही हो कि प्रमाण खोज्ने अनि कुनै कानुन कारवाहीतिर नलाग्ने, कुनै शान्ति सुरक्षाको अनुभूति छ है भनेर भन्न नसक्दाखेरि कता कता हामीलाई पनि दुःख लागेको हुन्छ होइन। किनभनेदेखि सानो गाउँमा अथवा कुनै ठाउँमा एउटा हो हल्ला हुने बित्तिकै एउटा सामान्य त कतै अब व्यक्तिगत हिसाबले कसैले अब मोटरसाइकल दौडाउने बित्तिकै अथवा कतै केही हुने बित्तिकै च्याप्पै समातेर ल्याएर कानुनी प्रोसेसमा पुलिस प्रशासनमा अब राखेर अनि त्यहाँबाट थुनामा उस्तै परे थुनैमा लैहालेका हुन्छन् भनेदेखि यत्रा ठुला अपराध जुन घटना घट्यो, आपराधिक घटना घट्यो, आपराधिक घटनालाई नघटाउँदाखेरि किन मन बस्यो होला भनेर हामी पनि यही मञ्चबाट हामीले पनि प्रश्न गर्न चाहन्छौँ होइन, किन यहाँका सिडिओ डिएसपीहरू, एसपी डिएसपीहरू मौन छन्, किन यो हाम्रो प्रदेशका मौन बसेका छन्, उहाँहरूलाई निर्देशन नआएर हो कि अथवा के हो, अथवा पार्टी आफ्नै जुन अहिले विमला ओलीजीका जुन आफ्नो पार्टी छ होइन, पार्टीबाट उहाँहरूको अब के कस्तो उपचार भइरहेको छ त, त्यो पनि हामी जान्न चाहन्छौँ र उहाँले योलाई स्पष्ट हिसाबले चाहिँ भन्नुपर्दछ। नत्र भनेदेखि राजनीतिमा को महिला लाग्छ त? 33% हामीले संविधानमा लेखेका छौँ, पार्टीभित्र नेपाली कङ्ग्रेसको पार्टीभित्र नै 33% महिलाहरूलाई अब यो 14औं महाधिवेशनबाट उपस्थिति गराउनुपर्छ, नेतृत्व दिनुपर्छ, नीति अन्तर्गत ल्याउनुपर्छ भन्ने जुन एउटा छ। अब यस्तो घटनाक्रम देख्यो भने त कसले आफ्नो छोरी बेटी, कसले आफ्नो बुहारी, कसले आफ्नो श्रीमती अथवा को महिला दिदीबहिनी अगुवा भएर आउन सक्छ त भन्ने प्रश्न भयो, चिन्ह खडा छ। त्यसकारण यसलाई पनि चिर्नका खातिर राजनीति भनेको एउटा सामाजिक, विशुद्ध सामाजिक सेवा हो। यसमा सेवा गर्ने व्यक्तिहरूले मान इमान लिएर अगाडि आउनुपर्छ, सबैले स्वागत गर्छन्। यो जनताको मत हो। कुनै पनि जनताको छोराछोरी विशुद्ध रूपमा राजनीतिमा आउन पाउनुपर्छ र आउनुहोस् भनेर सबै पार्टीहरूले स्वागत गर्न पर्ने भएको हुँदाखेरि यसलाई चाहिँ जटिल समस्याको रूपमा पनि हामीले लिएका छौँ। अब यो घटना यदि चुपचापै त्यतिकै शान्त हुन्छ भनेदेखि सायद मलाई लाग्छ राजनीतिमा महिलाहरूको पनि अगुवाईमा अलिकति ब्रेक लाग्छ कि जस्तो लाग्छ।
एकातिर महिला सांसद जस्तो व्यक्तिलाई पनि यसरी बन्दी बनाउन सकिन्छ भने आम महिला, आम नागरिक, रोल्पा रुकुममा बस्ने महिलाहरूको सुरक्षा कसले गर्न सक्छ? उनीहरू सुरक्षित छन् त?
हामीले त्यही त भन्न खोज्या हो। नेपाल महिला सङ्घको पनि प्रेस विज्ञप्तिमा त्यही नै कुरा आएको छ र हामीले पटक पटक त्यही भन्छौँ। विदेशमा तपाईँको यहीँबाट हाम्रा छोराछोरीहरू जान्छन् होइन, चेलीबेटी गएका छन्, अहिले कुन देशमा नेपाली छैनन् होला। हुन त विगतका वर्षबाट वीर बहादुर नेपाली भनेर हामी चिनेको पुर्खाको हामी सन्तान हौँ। हाम्रा छोरीबेटीहरू गएर पढ्न लेख्न 2 घन्टा 4 घन्टा जागिर गरेर आफ्नो जीवनयापन चलाइरहेका छन् होइन। अब त्यहाँ 24 घन्टा खुला हुन्छ, न रात न दिन केही थाहा हुन्न। घटना घट्छ होला, तर पनि केही न्यायको बाटो छ, कानुनी राज्य छ, कानुनमा हिँडेका छन्। तर हाम्रो यहाँ त जम्मा 6 घन्टा छ, हेर्नुहोस्, 18 घन्टा त हामी घरभित्र सुतेर बसेरै छौँ। हाम्रो साँझ 6-7 बजेबाट हाम्रो दैनिक यात्राहरू सबै बन्द हुन्छन्। हामी चरा जस्तै दिनभरि डुलेर साँझ आफ्नो गुँडमा आए चाहिँ हामी साँझ गुँडमा जान्छौँ। त्यसकारण देशको प्रगति पनि एकातिर रोक्न बाध्य छ, किनभने हाम्रो त परिश्रम त त्यत्तिकै खेर गएको छ। जसरी खोला नदीका पानीहरूबाट हामीले हाइड्रो पावर बिजुली उत्पादन गर्न नसकेर हामीले लोड सेडिङमा कति वर्ष हामी बस्नु पर्यो। त्यस्तै हाम्रो यो युवाहरूको जनशक्तिहरूको जुन ऊर्जा छ त्यो त्यत्तिकै खेर गएको छ। यसमा पनि दिन दहाडे दिउँसै होइन, झलमल्ल घाम लागेको बेलामा पुरा जनता 3 करोडै जनताले आँखा हेरिरहेको बेलामा यो जुन घटना घट्छ भने यो त अब कल्पनै गर्न नसक्ने खालको छ कि। मैले अघि पनि भने कसरी महिलाहरू अगाडि बढ्ने त? कानुनी उपचार जब पाउँदैनन् भने शान्ति सुरक्षाको लागि अपनाउने बाटो, यो बाटो मलाई यस्तो भयो भने म यो बाटो हिँड्न पाउनुपर्छ, यो बाटो यो जाने हो भनेर उसले दिशानिर्देशै हुन सक्दैन भनेदेखि उसले कसरी आफ्नो अभिव्यक्तिलाई कसरी उसले आफ्नो राख्न सक्छ, कसरी काम गर्न सक्छ, अनि देशको विकास कसरी हुन्छ, जुन संविधानमा लेखिएको 33% त्यसलाई कसरी परिपूर्ति हुन्छ त भन्ने प्रश्न त्यही नै आएर अट्किन्छ कि जुन तपाईँले प्रश्न गर्नुभयो हाम्रो प्रश्न त्यही छ। तर यो चाहिँ राज्यले गर्नुपर्ने हो कि राज्य चाहिँ के भने एकदमै हिजोका दिनमा हामीले पञ्चायत फाल्यौँ राणा शासन भनेर, अर्काका छोरीबेटीहरूलाई त्यसरी नै शान्ति सुरक्षा भएन भनेर पञ्चायतकाल आयो, पञ्चायतकालमा पनि त्यही घटनाक्रम गर्दै गऱ्यो होइन। पोखरैमा मलाई लाग्दछ दुईटी यो छोरीहरू अनिता र सुनिता जस्तो लाग्छ, त्यो बेलामा हराएर गयो। त्यसको कुनै के भयो त, हरायो आफ्नो ठाउँमा छ, घटना घट्यो त घटना कसरी भएर घटनाको यो समस्याको समाधान कसरी भयो भने जनताले त्यो पाउन सकेनन्, अझै पनि त्यो गोप्य रहस्यमय नै रह्यो। भन्दा अहिले पनि अब विमला ओलीको पनि अब यो जुन अपराधीकरण जुन घटना घटेछ भने अब यसलाई प्रष्ट हिसाबले एउटा मतलब जनताले जान्न चाहने, हामी महिलाहरूले जान्न चाहने भएको हुँदाखेरि चाहिँ उहाँले नै आएर र उहाँको पार्टी पनि आएर भन्नुपर्ने हामी त सडकमा पनि आउन तयार छौँ, सडकमा आउने तयार नहुने सडकमा पनि आउन तयार छौँ। कोरोना त के हो र, कोरोनाको बाउ आए पनि हामी सडकमा आउन तयार छौँ। तर उहाँको पार्टी र उहाँ पनि अब अगाडि आउनुहोस्, हामीले अब के गर्नुपर्छ हामी साथ दिएर हामी एउटा यो अन्याय मात्रै होइन, त्यो कानुन मिचेको हुँदाखेरि, कानुनको उदण्डता भएको हुँदाखेरि चाहिँ कानुनलाई चाहिँ अपहेलित गरेको भएको हुँदाखेरि हामीले चाहिँ अगाडि बढेर त्यो कानुनलाई सम्मान गरेर कानुनको हामीलाई चाहिँ त्यो समस्याको जुन छन् अन्यायमा परेको बिमला एकल महिला भएर हो कि उहाँ डराउनु भएको हो कि होइन, एकल महिलाको पनि सङ्घ संस्थाहरू छन्, यत्र पार्टी छन्, पार्टी मात्र पनि कानुनमै लेखिएको छ नि बाबा कि यो भौतिक शरीरलाई बन्धक बनाइयो भने, आक्रमण गर्यो भने, अथवा महिला चेलीबेटीलाई बेचबिखन गर्यो भने, मानव बेचबिखनको आफ्नै छुट्टै छ। अब एसिड प्रकरण हुँदाखेरि खातुनले नै आफूले एसिड प्रकरण 14-15 वर्ष भएका बालिकाले कानुनै बनाउन लगाइन्, अगाडि आउनु पर्यो उहाँ पनि। हामीले पनि भन्न त हामी तपाईँको साथमा छौँ, पछाडि होइन तपाईँहरूको अगाडि छौँ, तपाईँ हामी साथ माग्नुहोस्, हामी अगाडि छौँ। र यो रोल्पा डोल्पामा बसेका दिदीबहिनीहरू अथवा दूर दराजमा बसेका दिदीबहिनीहरू जुन अहिले स्कुल पढ्न नजान सकेका बालबालिकाहरूलाई पनि यो लुम्बिनी प्रदेशमा यस्तो घटना घटेको थियो त यो यस्तो घटना घटिसकेपछि यो घटनाको उपचार यो है, यसरी गर्दाखेरि आफ्नो हक हितको सुरक्षा पाइन्छ, आफ्नो अधिकार पाइन्छ भनेर हामीले उहाँहरूलाई पनि ढुक्क हुने खालको वातावरण सिर्जना गर्नु पर्यो भन्छु मैले।
तपाईँ पनि एउटा नेत्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस निकट महिला सङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो लामो समयको सङ्घर्षपछि देशले सङ्घीयता पाएको हो।
हजुर हजुर
सङ्घीयताको प्रारम्भिक चरणमा पहिलो फेजमै हामी यति बेला छौँ। यो पहिलो चरणमै यस्ता खालका विकृतिहरू देखिन थालेका छन्। सांसद अपहरण, किनबेच लगायतका अनेक खालका लडाइँहरू देखिएका छन्। यसले गर्दाखेरि पछिल्लो समय सङ्घीयताको जुन लडाइँबाट आएको सङ्घीयता परिवर्तनप्रति चाहिँ फेरि जनताको वितृष्णा बढ्दै गएको छ नि, तपाईँले के देख्नुहुन्छ?
अब यो सङ्घीयता चाहिँ हामीले अस्ति भर्खरै भनौँ अब होइन, हाम्रो सङ्घीयताको अब यत्रो आन्दोलन गरियो, जनआन्दोलनमा अब कति शहीद भए, अब घाइते भए, अपङ्ग भए होइन, यत्रो शहादत प्राप्त गरे होइन, उहाँहरूलाई पनि सम्झिन चाहन्छु म। अब यो ल्याएको सङ्घीयता भनेको के भनेदेखि हाम्रो भौगोलिक दृष्टिकोणले नेपाल अत्यन्त जटिलमा छ, सुन्दर शान्त विशाल छ, समृद्धि छ, हामीसँग हामी गरिब छैनौँ, तर हाम्रो के छ भनेदेखि जलस्रोत छ हामीसँग होइन, पर्यटकीय स्थलहरू छ, अब भगवानको अब परम्पराको हिसाबले नै पशुपतिनाथ छन् होइन, जुन अब हिन्दू राष्ट्रको अब महादेवको महादेव भनिन्छ, अब लुम्बिनी छ जसले शान्ति छर्यो विश्वभरि नै चाहिँ होइन, उहाँको नै यहीँको जन्मस्थल छ। त्यसका हाम्रो भौगोलिक जटिलताले गर्दाखेरि पनि यो संहिताको संरचना भएको हो होइन। संरचना भएको हुँदाखेरि जस्तो अहिले पनि हामीले के पाउँछौँ भनेदेखि अब यो जनताले जुन अब अलिकति वितृष्णा हो, यो घटना परिघटनाले देखाएको छ, नदेखाएको होइन, तर यसमा चाहिँ जुन नेतृत्व पङ्क्तिहरू जुन पुग्नु भएको छ, स्थानीय सरकार छ हाम्रो, प्रदेश सरकार छ, अनि तपाईँको केन्द्रीय सरकार छ, तिनवटा सरकार जुन हाम्रो छ उनको तालमेल जुन हिजो हाम्रो तत्कालीन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यति बेलामा उहाँहरूले जुन यो कानुन जुन बनाउनु भयो, जम्मै कानुन चाहिँ केन्द्रीकृत नै रह्यो के, विकेन्द्रीकरण हुन सकेन। एउटा मेन चाहिँ जस्तो यो कानुन आफ्नो स्थानीय तहको आफ्नो सत्ता अनुसार कानुन हुनुपर्ने थियो, प्रदेश अनुसार प्रदेशको आफ्नो कानुन हुनुपर्ने थियो, केन्द्रको आफ्नै कानुन। जस्तो मेनमा जस्तो सेना राख्नुपर्नेमा, तपाईँको टक्सारको सम्बन्धमा अथवा कुनै विदेशी विश्व कुनै छिमेकी राष्ट्रसँग सम्झौता गर्ने सम्बन्धमा, ठुला ठुला राष्ट्रिय परियोजनाको सम्बन्धमा चाहिँ केन्द्रले राख्नुपर्ने थियो होइन। र जस्तो पुलिस प्रशासनै खोल्न पर्ने, सेना खोल्न पाउने, सेनाको भर्ती केन्द्र गर्न पाउने कि नपाउने भन्ने यस्ता थुप्रै शान्ति सुरक्षाका कुराहरू चाहिँ विभिन्न बुँदाहरू त्यो छ, नभएको पनि होइन, कानुनमै लेखिएको छ। र अरू चाहिँ भौगोलिक हिसाबले यो विकेन्द्रीकरण नै हुन सकेनन् के, केन्द्रितै भयो, हिजो जस्तो थियो स्थानीय र केन्द्रीकरण भयो, प्रदेशमा चाहिँ त्यो लागू गराउनु भएन, एकदमै त्यो कागजमा छ, त्यो कागजी घोडा दौडिन सकिएन एउटा कुराले गर्दाखेरि।
शक्ति पृथकीकरण हुन सकेन, अधिकारविहीन प्रदेश भयो। अब त तपाईँहरूकै सरकार छ नि केन्द्रमा, त तपाईँहरू गठबन्धन बनाएर अगाडि बढिरहनु भएको छ।
र
अब चाहिँ प्रदेशलाई बलियो बनाउन केही यस्ता केही आउलान्?
यो त अब तपाईँको कानुन नभइकन कानुनविहीनको राज्य त चल्नै सक्दैन नि होइन। अब एउटा परिवारमा त बिहान कति बेला घरबाट निस्केपछि साँझ कति बेला आउनुहुन्छ, अथवा कति बेला आउँछ बाबु भनेर घर परिवारले प्रश्न गर्छ भनेदेखि त एउटा कानुन त अब हुन्छ होइन। कानुन अवश्य पनि मलाई लाग्दछ हाम्रो अब शेरबहादुर दाईलाई प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो केन्द्रीय सभापति हुनुहुन्छ, उहाँलाई यही मञ्चबाट यही टेलिभिजनबाट चाहिँ अब हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। मलाई लाग्छ उहाँहरूले अत्यन्त गम्भीरताको रूपमा लिनुभएको छ यो प्रदेशलाई पनि, किन यही प्रदेशका गृहमन्त्री पनि हाम्रा माननीय बालकृष्ण खाँडजी हुनुहुन्छ होइन। उहाँहरूले अब यही प्रदेशमा यो घटना पनि घटेको छ, अत्यन्त गम्भीरताको पूर्वमा लिनुभएको छ र कानुनलाई पनि उहाँहरूले अब आफ्नो अधिकार जनताको सिंहदरबार चाहिँ जनताको घर दैलोमा आउँछ भनेको कानुन आउँछ भन्न खोजेको हो। त्यो कानुन चाहिँ अवश्य नै उहाँहरूले चाहिँ अब विकेन्द्रीकरण गर्नुहुन्छ भन्ने हामी ढुक्क छौँ।
अब जल्दो बल्दो विषय काङ्ग्रेसभित्रको एउटा महाधिवेशनको विषय चर्चामा छ।
हजुर
केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म नै बिचमा केही विवाद देखिए, क्रियाशील सदस्यताका विवादहरू छे।
हजुर
त्यो विवाद सँगसँगै जे होस् काङ्ग्रेसभित्रको एउटा महाधिवेशनको चर्चा चाहिँ व्यापक रूपमै बढ्दै गएको छ र सबैले आफ्नो ढङ्गबाट उम्मेदवारी घोषणा गर्ने क्रम पनि चलिरहेको छ।
हजुर हजुर हजुर।
यो बिचमा काङ्ग्रेसको अबको महाधिवेशनलाई कसरी लिनुभएको छ?
अब यो महाधिवेशन त हाम्रो नेपाली कङ्ग्रेसको लागि एउटा महायज्ञ हो, एउटा पर्व हो होइन। र हामी नेपालीले मात्र होइन अथवा अरू हाम्रो पार्टीले मात्र होइन, विश्वले नै अब यो जुन नेपाली कङ्ग्रेस नेपालको अब नेपाली काङ्ग्रेसको सभापति को हुनुहुन्छ त भन्ने उहाँहरूको पनि दृष्टिहरू लागिरहेको हामीले महसुस गरेका छौँ। तर यहाँ केही विवादित यो क्रियाशीलले गर्दाखेरि सदस्यता वितरण प्रणालीमा अब केही अप्ठ्याराहरू, प्राविधिक अप्ठ्याराहरू भएको हुँदाखेरि यो तालिका पनि मिस भएको चाहिँ भइरहेको हुँदाखेरि अब मलाई लाग्दछ अब 28 गते अन्तिम बैठक बसेर उहाँहरूले तालिका चाहिँ प्रकाशन गर्नुहुनेछ र यो महाधिवेशनको विकल्पै छैन, महाधिवेशन हुनैपर्छ। चाहे तपाईँको ए 28 गते तालिका निकालेर यही भदौ 22 गते जुन हाम्रो अन्तिम डेट थियो त्यसलाई टेकेर होस् चाहे कुनै अन्य डेट टेकेर होस्, महाधिवेशन चाहिँ हुनैपर्छ, यसको विकल्पै छैन।
आसन्न महाधिवेशनमा काङ्ग्रेसको नेतृत्व कस्तो आउनु पर्ला? नयाँ नेतृत्व आउने कि पुरानैबाट फेरि केही गर्ने योजनामा हुनुहुन्छ?
आसन्न
तपाईँको दृष्टिकोणमा चाहिँ काङ्ग्रेसको नेतृत्वको विषयमा के छ विचार?
हजुर काङ्ग्रेसको नेतृत्व तपाईँले एउटा कुरा राख्नुभयो, अहिले युवाहरूले पनि हामी आउनुपर्छ होइन, युवालाई हामीलाई अग्रसरतामा ल्याउनुपर्छ भनेर उहाँहरू पनि लागिरहनु भएको छ जिल्लादेखि केन्द्रसम्म। यो सबैले थाहा पाएको कुराहरू हो होइन, जग जाहेर पनि हो। र आफू हिँडेको बाटोमा म मेरो गन्तव्य यहाँ हो है भन्ने केन्द्रबिन्दु जुन पोइन्ट हुन्छ त्यो पोइन्टमा पुग्न पनि पर्छ। तर मलाई लाग्दछ उहाँहरूले मनोनयन दाखिला गर्नुभयो भने त्यो त उहाँहरूले आफ्नो त्यो विधान पनि टेकेर, जस्तो अब विधानमा पनि यति वर्ष 10 वर्ष कार्यकाल भएपछि सभापति लड्न पाउने केन्द्रीय अथवा यो क्रियाशील यसरी हुनुपर्ने, अब गाउँमा लड्न वार्डमा लड्न पर्दाखेरि 1 वर्षको हुनुपर्ने भन्ने जुन छ त्यो सबै मिट गरिसकेपछि त उहाँहरूलाई त ओपन छ, युवाहरू आउनुपर्छ भन्ने त ओपन छ। युवाहरूले नै अब देशै युवाहरूको कानमा छ अहिलेको, साँच्चै भनौँ भने टेक्नोलोजी युवाहरूको छ होइन। अब यहाँ रोजगार बेरोजगार भएका छन् युवाहरू, त्यो रोजगारीको लागि पनि युवाहरूले अब केन्द्रमा आउनुभयो भने धेरै राम्रो छ। छँदै छैन भन्ने पनि होइन, केन्द्रमा युवाहरू हामीले नै भोट दिएर पुगेका पनि हुनुहुन्छ। अब सभापति कसलाई बनाउने भन्दाखेरि अब जसले मनोनयन दाखिला गर्नुहुन्छ होइन, मनोनयन दाखिला नगरिकन त त्यो कानुनी प्रक्रियामा नआइकन त विधान अनुरूप नआइकन त अब बन्ने कुरा त भएन। अब आउनुभयो भने अब मलाई लाग्छ धेरैको चाहना चाहिँ युवा नै आओस् भन्ने चाहिँ चाहना चाहिँ छ। अब त्यो उहाँहरूले अब युवाहरूको अब कति अग्रसरता ल्याउनुहुन्छ, कति आँट गर्नुहुन्छ, कति भरोसा दिलाउन सक्नुहुन्छ, आफैमा कति आत्मबल छ, त्यो हामीले देख्ने हेर्न बाँकी छ।
पछिल्लो समय केन्द्रीय नेतृत्वको लागि चाहिँ देखिएका अनुहारको रूपमा शेरबहादुर देउवा स्वयं, रामचन्द्र पौडेल, प्रकाशमान तपाईँको विमलेन्द्र निधिदेखि कल्याण गुरुङसम्मको एउटा घोषणा गरिसक्नु अवस्था छ।
हजुर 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 छ।
पार्टीभित्र गुटीय हिसाबले पनि, गुटबलका हिसाबले पनि विभाजन देखिसकिएको छ। यो पार्टीमा गुट हुनु कति स्वाभाविक हो र त्यसै अनुसारको अब उम्मेदवारी आउनुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो पार्टीको गुट र उपगुटको कुरा गर्नुभयो होइन, यो गुट र उपगुट भन्दा पनि पहिला त नेपाली कङ्ग्रेसको आफ्नो एउटा विधान छ, त्यो विधानमा बसेर सबैले काम गर्ने हो। त्यो विधानबाट टाढा कोही जान सक्दैन हैन, चाहे वार्डका सभापति होस्, चाहे हाम्रो जिल्ला होस् अथवा केन्द्र तहमै किन नहोस् हैन, कोही जान सक्दैन। र क्रियाशीलले भोट दिएर उहाँहरूलाई पुर्याउने हो हैन। र क्रियाशीलको जुन भोटको मतको सम्मान गरेर उहाँहरूले काम गर्ने हो। अनि विधानलाई चाहिँ अब केही अप्ठ्याराहरू छ भने बाधा अड्काउ फुड्काउ लाई हामीले समस्या छ भनेदेखि त्यो समस्यालाई समाधान गर्ने पनि अधिकार दिएछ त्यहाँ। अब तर पनि हामीलाई कस्तो लाग्छ भनेदेखि अब अहिले हामीले अब भनिरहँदाखेरि उहाँहरूको जुन गतिविधिहरू जुन छन्, जुन अहिले हामीले सबै एक सय एक छन् नि। अब शेरबहादुर दाई आफै पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो होइन। अहिले अब हाम्रो अब थोरै सङ्ख्या भए तापनि पनि, किनभने यो देशलाई नै नेपाली कांग्रेस चाहिएछ भने प्रमाणीकरण गरेको, हामीले हामीलाई देऊ त भनेको होइन, जनताले त विपक्षमा बस्न दिएको। तर घटनाक्रम यस्तो भयो कि लोकतन्त्रमा यति आघात पर्यो कि सबैले गएर तपाईँ बनिदिनु पर्यो भनेर उहाँहरूलाई आग्रह गर्नुभयो। उहाँले आग्रहलाई टार्न सक्नु भएन, अब देशै धरापमा पर्ने भयो भन्ने हिसाबले चाहिँ प्रधानमन्त्री बन्नुभयो होइन। अब रामचन्द्र दाई पनि त्यस्तै हुनुहुन्छ होइन, उहाँ पनि अब पटकौ पटक अब 17-18 पटकै अब मनोनयन दाखिला गर्दै अब प्रधान उसको बस्दै बस्नुभएको त्यति बेला घटनाक्रम पनि छ होइन। हाम्रो अब विमलेन्द्र निधिका कुरा गर्दा उहाँहरू पनि सुरुबाट लाग्नुभएकाहरू हुन् होइन। अब त्यस्तै गरिकन सुजाता दिदीकै कुरा गरौँ, उहाँको पनि नाम छ, तपाईँले छोड्नुभयो। हामी त महिला भएर वास्तवमा महिला पनि आउनुपर्छ भन्ने हाम्रो एउटा जमात पनि छ। तर के गर्ने, यो चाहिँ अब एउटा प्रक्रिया अनुसार जानुपर्ने भएको हुँदाखेरि चाहिँ अब हेरौँ, अब सबै आतुर छन्, सबै आतुर भएको हुँदाखेरि चाहिँ कसले कसलाई भोट दिने, कसले कसलाई चुनाव गर्ने, आफ्नो सभापति मैले बनाउन पाऊँ भन्ने चाहना छ सबैको। त्यसैमा यो हामी सबै पनि त्यतातिर लाग्छौँ भन्ने लाग्छ। तर एउटा नेतृत्व चाहिँ देशलाई चाहिँ उज्जवल भविष्यतिर लैजाने खालको अझ बढी जानु पर्दछ जस्तो लाग्छ।
तपाईँ पनि जिल्ला तहको नेतृत्व गर्नुहुन्छ, अबको भूमिका चाहिँ के हुन्छ तपाईँको महाधिवेशनमा?
हजुर, अब यो त कार्यतालिका नै अहिले अब अलिकति डिसब्यालेन्स भएको हुँदाखेरि अझैसम्म अब साथीभाइहरूलाई चाहिँ अब भेटघाट त चलिरहेछ होइन, तर यो ठाउँ यसो भन्ने कुरा चाहिँ राखेको चाहिँ छैन होइन। यसै टेलिभिजनबाट पनि अब एउटा खुलस्त पनि पार्न चाहन्छु मैले। र म हिजो पनि महाधिवेशन प्रतिनिधि भएर अब तपाईँको महासमितिसम्म अब क्रियाशील दाजुभाइ दिदीबहिनीले भोट दिएर पुर्याउनु भयो। र अहिले त पहिलो खुड्किलो नै पार गर्नुपर्छ, नेपाली कांग्रेसको गाह्रो छ होइन, तले खुड्किलोबाट पार गर्दै जाँदाखेरि अब मलाई लाग्दछ यो आँट र भरोसा, मैले अघि पनि भने आँट र भरोसा पनि हुनु पर्यो। अहिले चाहिँ युवा, महिला अनि यो पिछडिएका वर्गहरू अनि जनजातिहरू, दलितहरू आउनुपर्छ भनेर विधानमा पनि आरक्षण सिट दिएको छ होइन। जस्तो अब 33% महिलाहरू छन्, तर हामीले क्रियाशील 22% .62 मात्रै गर्न, 62 मात्रै गर्न सक्यौँ होइन। हामीले 33% पुर्याउन सकिएन। त्यसमा पनि हामीलाई कता कता सशङ्कित छौँ कि हामीले 33% क्रियाशील बनाउन सकेको भए हाम्रो त एकलौटी हुने थियो नि, मैले महिलाको भोट मात्रै जाने थियो, त्यो हुन सकेन। एउटा हामीसँग त्यो एउटा अब कमी कमजोरी रह्यो भन्न पर्यो। अब रह्यो तपाईँको पार्टीले विधानमा चाहिँ 33% राखेको छ, जसरी पनि 33% गराउनै पर्छ। अनि प्रदेशमा सहमहामन्त्रीको यो कोटा चाहिँ खुल्ला छ महिलाको लागि, अनि केन्द्रमा छ। तर चाहिँ हामीलाई पनि अझै कता कता खट्किरहेछ भने हामी नीति र नेतृत्वमा पुग्नको लागि त्यो ठाउँ हामीलाई सुरक्षित हुन सकेन। तर पनि अबको दिनमा अब यो जुन 22.62 जुन 23%को हाराहारीमा जुन क्रियाशील आएको छ, यसमा चाहिँ महिला दिदीबहिनीले आफूले अग्रता लिनको लागि चाहिँ अब यो आरक्षण सिट नभए तापनि पनि चुनावमा अब आँट गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामी लिएका छौँ, छलफलमा छौँ, त्यसैको छलफलमा म पनि छु।
तपाईँहरूको पार्टीभित्र होस् या बाहिर चुनावी प्रक्रियामा हामीले पछिल्लो समय स्थानीय तहमा पनि एकजना उम्मेदवारको हिसाबमा मेयर अथवा उपमेयरमा चाहिँ महिला अनिवार्य उपस्थिति गराइयो, तर मूल नेतृत्वमा चाहिँ महिलाहरू देखिएनन्, न स्थानीय तहमा देखिए, न प्रदेशमा देखिए, न केन्द्रमा देखिए, न पार्टीहरूमै महिलाको मूल नेतृत्वमा देखिएन।
हजुर हजुर।
एउटा विधान त एउटा कानुन त जुन उपमेयर र मेयरमा पनि उपमेयर चाहिँ महिला, मूल नेतृत्व मेयर चाहिँ पुरुष नै देखिए। तर यो प्राप्तिको लागि महिलाहरू कमजोर भएर नगएका हुन् या उनीहरूलाई पछाडि पारिएको हो या महिलाहरू स्वयं मूल नेतृत्वमा आउन नचाहेका हुन्?
होइन, मूल नेतृत्वमा आउन नचाहने त सायदै कोही होलान् होइन, मूल नेतृत्वमा आउनै चाहन्छन्। यहाँ चाहिँ कस्तो अब यो अहिले पनि भनौँ न, हामीले अहिले पनि हामी जुन पदाधिकारीतिर जुन जान पर्ने थियो, जुन महिलाहरूलाई जुन आरक्षण सहमहामन्त्रीमा जुन राख्नुभयो होइन, सहमहामन्त्री दिनुभएको छ, मैले महिला लड्छन्, जो पनि दिदीबहिनी त्यहाँ आउन सक्छन्, त्यहाँ पुग्छन्, मैले पुग्छन्, जो पुग्यो भने मैले पुग्छन् होइन। तर के भनेदेखि तपाईँको यो उपसभापतिमा होइन, जस्तो सिँढी चढ्दाखेरि पनि पटक्कै पहिलो तल्ला दोस्रो तल्ला चढ्न पाएको भए राम्रो हुन्थे, तर अझै पनि हामीलाई चाहिँ त्यो तलै कार्य समितिमा 33% भन्नेमा मात्रै रह्यो। तर त्यसलाई चिर्दै, मैले अघि नै पनि भने, त्यसलाई चिर्दै विधानमा नलेखिए भने पनि, हामीलाई आरक्षण नदिए भने पनि नीति र नेतृत्व बनाउनको लागि अब महिला पनि सक्षम छन् र सबै दाजुभाइले पनि महिला उठ्यो भनेदेखि भोट दिनुहुनेछ, चाहे त्यो सभापतिमा किन नहोस्, चाहे उपसभापतिमा किन नहोस्, चाहे सचिवमा किन नहोस् होइन। दुईवटा छ जिल्लामा पनि सचिव छ, दुईवटा उपसभापति छन्, अब सहसचिव पनि छन् होइन। पदाधिकारी रोलमा म स्वयं आफै पनि एकदम आँट गरेर आउन सक्नु पर्यो र महिला पनि महिलाको सवालमा एकजुट हुनु पर्यो।
यसको लागि चाहिँ महिलाहरू स्वयं आफै नेतृत्वमा आउनु पर्यो।
आज हामी विमला ओलीजीको सवालमा एकजुट भए जस्तै त्यस्तै त्यो सवालमा पनि एकजुट हुनु पर्यो। गुट उपगुट आफ्नो ठाउँमा होला, तर त्यहाँ के देख्नु पर्यो भने नेपाली कङ्ग्रेसको चार तारे झन्डा, नेपाली कङ्ग्रेसको रुख छाप हुन् र महिलाबाट आएका छन् महिला सङ्घका जल्दो ज्वाला लिएर होइन, ज्वाला लिएर दौडेका यिनी महिला हुन्, यिनी मङ्गला भाउजूले उत्पादन गरेका चेलीबेटी हुन्, यिनलाई चाहिँ दिनुपर्छ, त्यो ठाउँमा आसन गर्नुपर्छ भनेर उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ।
अब हामी अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अन्त्यमै जाँदा जाँदा त अब त्यही हामी महिला सुरक्षाको कुरामा हामी धेरै चिन्तित छौँ होइन। हामी जति पदमाथि पुगे भने पनि सुरक्षा हुन सकेन, हाम्रो अधिकार सुनिश्चित हुन सकेन भने त्यो जति काम गरे पनि त्यसको रिजल्ट शून्य नै हुन्छ। त्यहाँ महिला सुरक्षा चाहिँ गम्भीर रूपले लिन पर्यो। यो एउटा चाहे यो प्रहरी प्रशासनबाट होस्, चाहे गैर प्रहरी प्रशासन किनबाट नहोस्, नागरिक समाजले पनि लिनु पर्यो, पार्टी आफूले स्वयं पनि सम्पूर्ण पार्टीले लिनुपर्दछ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ अब यो आसन्न महाधिवेशनमा पनि आज तपाईँले मलाई सम्झाउनु भयो, आज हाम्रो महिला सङ्घको 74औं स्थापना दिवस हो होइन। अब यो कोरोनाले गर्दाखेरि अलि धेरै भव्य कार्यक्रम हामीले गर्न नसके तापनि पनि आज मङ्गला भाउजूलाई यही टिभी मार्फत म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दिदी बहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। उहाँले दिएको या त्याग, तपस्या, बलिदानले गर्दाखेरि आज राज्य टिभीमा आएर नेपाल महिला सङ्घको पद आसीन भएर म एउटा महिला भनौँ न, एउटा घरमा चुलो चौको गरेर बस्न पर्ने महिला चाहिँ आज बोल्न पाएकी छु होइन, लड्न पाएकी छु। त्यसकारण चाहिँ सबै दिदी बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु, त्यो शुभकामना दिन चाहन्छु। अनि उहाँले जुन एउटा बाटो देखाउनु भयो नि हामीलाई, उहाँ सुख शैलमा बसेकी मङ्गला भाउजू, हामीले भाउजू भन्छौँ उहाँलाई, उहाँले बिहे भएर आउँदाखेरि 150 तोला सुन, केही कमी नभएको सुख शैलमा उहाँको जिन्दगी जान्थे। तर उहाँले 100 रुपियाँको धोती लगाएर, 100 रुपियाँको साडी लगाएर, खुट्टामा चप्पल लगाएर अधिकारको लागि भोट दिलाउने क्रम उहाँले गर्नुभएको, पढ्न पर्छ भनेर उहाँले भन्नुहुन्थ्यो होइन, महिला अगाडि आउनुपर्छ भनेर उहाँले अगाडि हिँड्नुहुन्थ्यो। महिला सङ्घको संस्थापक नेता हुनुहुन्छ। त्यसकारण चाहिँ त्यस्तै शैलजा दिदीका कुरा गरौँ होइन, त्यस्तै हामीले पनि योगदान, तपस्या हामीले पार्टीलाई कति दिन सकेका छौँ, समाजलाई कति दिन सकेका छौँ, त्यो उहाँहरूको उदाहरण हामी बन्न सकौँ होइन। सबै महिला दिदी बहिनीहरू मङ्गला भाउजू जस्तो बन्न सकौँ, शैलजा दिदीसँग बन्न सकौँ, हामी दिव्या कोइराला जस्तो बन्न सकौँ, योगमाया जस्तै बन्न सकौँ होइन। त्यस्ता वीराङ्गनाहरू जस्तो हामी चाहिँ आजको दिनबाट, यो स्थापना दिवसकै दिनबाट हामी बन्न सकौँ भन्ने चाहिँ कुरा राख्न चाहन्छु म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, Thank you राज्य यो टेलिभिजनलाई र तपाईँ स्वयंलाई पनि समय दिनुभयो र हामीलाई फेरि पनि बोलाउनु होला। र मिडियाले चाहिँ महिला अधिकारको लागि जुन उठान गर्नुभयो, अब यो उठान चाहिँ सधैँ निरन्तरता जाओस् र कुनै पनि महिलाले चाहिँ घटना परिघटनामा परेर होइन कि एउटा राम्रो महिला चाहिँ एकदम सुन्दर शान्त विशालमा जुन एउटा सरस्वती, लक्ष्मी र दुर्गालाई जस्तो माने जस्तो सबै मान्ने खालको चाहिँ एउटा वातावरण सिर्जना होस् भन्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, हामीसँग गंगा शाही हुनुहुन्थ्यो, नेपाल महिला संघ रुपन्देहीको अध्यक्ष। उहाँसँग हामीले पछिल्लो समय लुम्बिनीमा घटेका घटना र त्यसमाथि पनि विमला ओलीको प्रकरणको विषयमा कुराकानी गऱ्यौँ। सँगसँगै महिला अधिकारका विषयहरूमा कुराकानी गऱ्यौँ र कांग्रेसको महाधिवेशन जुन जल्दो बल्दो रूपमा अहिले चर्चामा छ यसको बारेमा थोरै चर्चा गऱ्यौँ। यो सँगै आजको कार्यक्रम यति नै। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।